नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रोजिना राउल।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रासोपा सभापति लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अनुमति। काठमाडौँ र चितवनमा पनि बयान लिने तयारी। दुर्गा प्रसाई पक्राउको कारण पेश गर्न सर्वोच्चको आदेश।
अन्यलमा रहेका राष्ट्रिय गौरवका योजनामा सरकारको चासो, कामलाई तीव्रता दिने गरी एक कार्ययोजना बनाउन प्रधानमन्त्रीको निर्देशन, समस्या समाधानमै झमेला।
काठमाडौँको फोहोर व्यवस्थापन गर्न नसकेकोमा सहरी विकास मन्त्रीको असन्तुष्टि। महानगर प्रमुख बालेन बैठकमै गएनन्। बन्सरी डाँडामा फोहोर लैजान छुट्टै सडक निर्माण हुने।
जलवायु परिवर्तनसँग जुझ्न कोप सम्मेलनले ठोस निर्णय लिन नसकेको भन्दै आलोचना। विकसित राष्ट्रले विकासशील राष्ट्रलाई वार्षिक 300 बिलियन सहयोग गर्ने सहमति।
र युएईमा हुने अन्डर 19 पुरुष एसिया कप खेल्ने नेपाली युवा टोलीको घोषणा। कप्तानीको जिम्मा हेमन्त धामीलाई। नेपालले आफ्नो पहिलो खेल श्रीलङ्कासँग खेल्ने।
अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। प्रहरीले आज पाँचौं पटक लामिछानेलाई म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। कास्की जिल्ला अदालतका न्यायाधीश हेमलाल बेलबासेको इजलासले लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको अदालत प्रशासनले जनाएको छ। सहकारी बचत अपचलन, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा प्रहरीले लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। गएको कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर प्रहरीले लामिछानेलाई पोखरा पुर्याएको थियो। लामिछानेलाई प्रहरीले रूपन्देही लगेर समेत बयान लिइसकेको छ। उनी विरुद्ध जिल्ला अदालत काठमाडौँ र चितवनबाट समेत पक्राउ पुर्जी जारी भएको छ। म्याद थप गरी भएसँगै लामिछानेलाई बयानका लागि काठमाडौँ ल्याउने प्रहरीले तयारी समेत गरेको छ। साइबर अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। उनलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको साइबर ब्युरो प्रशासनले जनाएको छ। यस्तै सर्वोच्च अदालतले प्रसाईलाई पक्राउ गर्नुको कारण सहित 2 दिनभित्रमा उपस्थित हुन सरकारलाई आदेश दिएको छ। प्रसाईलाई थुनामुक्त गर्नका लागि उनका छोरा निराजनले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले यस्तो आदेश जारी गरेको हो। प्रसाईलाई मङ्सिर 4 गते पक्राउ गरेर साइबर ब्युरोले साइबर अपराधको कसुरमा अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल कलेजमा आवश्यक चिकित्सक स्नातकोत्तर तह पीजीको सुविधा सम्बन्धी विवाद आपसी छलफलबाट मिलाउन सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको चिकित्सा शिक्षा आयोगको 15औं बैठकमा आयोगका अध्यक्ष प्रधानमन्त्री ओलीले निजी र सरकारी दुवै क्षेत्रका सरकारवाला पक्षलाई सामेल गरेर समाधान खोज्न निर्देशन दिनुभएको हो। निजी कलेजका आवश्यक चिकित्सकहरूलाई आठौं तहको सरकारी सरह मासिक 48,000 रुपैयाँ सुविधा कायमका लागि सहजीकरण गरिदिन भनी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पत्रका आधारमा यही मङ्सिर 11 गतेभित्र समयानुकूल फारम भर्न आयोगले सूचना प्रकाशन गरेको थियो। बैठकमा Association of Medical and Dental College of नेपालका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीले पीजीका विद्यार्थीलाई सरकारी मेडिकल अधिकृतको तलब सरह निर्वाह भत्ता उपलब्ध गराउन भनेर आयोगले एकपक्षीय निर्णय गर्न नसक्ने भन्दै निकास दिन प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभयो।
अब बाँकी समाचार। नेकपा एमाले काठमाडौँ महानगरपालिकाले पठाएको जरिवाना सहितको पत्र बुझ्न अस्वीकार गरेको छ।
आज पार्टी केन्द्रीय कार्यालय च्यासल पुगेको महानगरपालिकाको टोलीलाई नेकपा एमाले केन्द्रीय कार्यालयले आफूहरू आयोजक नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरेको हो। गत शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नेकपा एमाले जिल्ला काठमाडौँ, नेकपा एमाले जिल्ला ललितपुर र नेकपा एमाले जिल्ला कमिटी भक्तपुर भएकाले आयोजकहरूलाई नै पत्र बुझाउन एमाले आग्रह गरेको छ। शुक्रबार एमाले गरेको जागरण सभामा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै महानगरले जरिवाना पत्र लेखेको थियो। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले चिठी बेठिक ठाउँमा आएको बताउनुभयो। उहाँले महानगरका प्रमुख बालेन्द्र शाह बालिनले स्टन्टबाजी गरेको भन्दै सामान्य प्रशासनिक कुराहरू बुझेर मात्रै काम अघि बढाउन आग्रह गर्नुभएको छ।
एउटा त यो चिठी जे आयो बेठिक ठाउँमा आइपुग्यो। यो कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। नगर प्रशासनले, महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ। र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ होइन। मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदाखेरि यस्तो तरिकाले चिठी बुझाउन आइँदैन, सामान्य तरिकाले चिठी बुझाउन आइन्छ। जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो, यो त बिल्कुलै कस्तो कुरा भयो त। एमाले पार्टी कार्यालयमा चिठी पठाउने होइन, यस्तो पनि हुन्छ कतै नपाएर। प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्न पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ, यो बिल्कुल स्टन्टबाजी हो यो।
कार्यक्रम नसकिँदै सञ्चार माध्यममा पत्र पुगेको भन्दै एमाले आक्रोश व्यक्त गरेको छ। कार्यक्रम गरेका हरेक ठाउँमा सरसफाई गरिएको एमाले दावी समेत गरेको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको विषयमा राजनीति गर्न नहुने बताउनु भएको छ। आज सिंहदरबारमा फोहोर मैला व्यवस्थापन उच्च स्तरीय समितिको बैठकमा बोल्दै उपप्रधानमन्त्री सिंहले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्न अब ढिलाइ गर्न नहुने बताउनु भएको हो। उहाँले फोहोर व्यवस्थापनमा भइरहेको राजनीतिलाई अब टाढा राख्न जरुरी रहेको उल्लेख गर्नुभएको छ। बैठकमा काठमाडौँ महानगरपालिका अनुपस्थित भएपछि देशको राजधानीकै फोहोर व्यवस्थापन गर्न नसक्नेले अरू के कुरा व्यवस्थापन गर्न सक्छौ भन्दै उपप्रधानमन्त्री सिंहले प्रश्न समेत गर्नुभयो। उहाँले फोहोर व्यवस्थापनको विषयमा छलफल र बहस मात्र गर्ने प्रवृत्ति गलत भएको बताउनुभयो।
यसो चाहिँ व्यवस्थापन भएको चाहिँ गर्नुतिर चाहिँ त्यो प्रोसेसमा चाहिँ अब हामी चाहिँ जानै पर्छ है। यो चाहिँ फोहोर मैलामा चाहिँ राजनीति गरेर त भएन नि त। देशकै राजधानीमा चाहिँ फोहोर मैला चाहिँ व्यवस्थित गर्न सकेन भने हामीले अरू के कुरा व्यवस्थित गर्न सकौँला त? क्वेसन मार्क त हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यो फोहोर मैला चाहिँ के छ भन्दाखेरि केवल काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, धुनबेसीको या चाहिँ यो चाहिँ नुवाकोटको मात्रै होइन। यो त के हो भने हामी सबैको सरोकारको विषय हो यो। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामीहरूले यो चाहिँ जुन फोहोर मैलाको यो चाहिँ जुन भनौँ न अब चाहिँ त्यो ल्यान्डफिल साइटको चाहिँ जुन व्यवस्थापन गर्नुको लागि अब त्यो ल्यान्डफिल साइट भन्ना साथै त्यसको चाहिँ भनौँ न अब चाहिँ क्यारेक्टरिस्टिक्स के हो भन्ने कुरा त सबैले चाहिँ थाहा छ।
उपप्रधानमन्त्री सिंहले फोहोर व्यवस्थापन सबै सरोकारको विषय बन्नुपर्ने उल्लेख गर्दै कुनै एउटा महानगरपालिकाको मात्रै दायित्व नभएको पनि बताउनुभयो। काठमाडौँको सिनामंगलमा रहेको होटल जन्मभूमिमा एक दम्पतिको रहस्यमय मृत्यु भएको छ। हिजो साँझ क्यानाडादेखि नेपाल आएका दम्पति आज बिहान होटलको कोठा बाहिरको बारदलीमा हरियो रङको डोरीमा दुवैजना झुन्डिएको अवस्थामा भेटिएका थिए। घटनास्थल पुगेको प्रहरीले आवश्यक अनुसन्धान गरी मृतकको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगेको छ। एक रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूल गेट अगाडि सिनामंगल ओह्रालोमा रहेको 5 तलाको होटल जन्मभूमि एक दम्पतिका लागि मृत्युभूमि बन्न पुग्यो। मङ्सिर 8 गते शनिबार साँझ क्यानाडाबाट नेपाल आएका सुनसरी डुहवीका 34 वर्षीय रमेश माझी र उनकी 29 वर्षीय श्रीमती शर्मिला माझी होटलको 4 तला माथि रहेको कोठा नम्बर 120 मा बसेका थिए। उनीहरू त्यही कोठाको बाहिरपट्टिको बारदलीमा हरियो सलको डोरीमा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले बताएको छ। शनिबार साँझ करिब 7 बजेतिर राम्रै अवस्थामा होटल छिरेको दम्पति आइतबार बिहान झुन्डिएको अवस्थामा देखेपछि होटल सञ्चालकले बिहान करिब 7 बजे प्रहरीलाई खबर गरेका थिए। उनीहरूको कोठाभित्रबाट लक गरिएकाले प्रहरीले काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्षको उपस्थितिमा कोठाको ताला फोरेको थियो। होटलको कोठा बाहिरपट्टिको बारदलीमा श्रीमान श्रीमती दुवै एउटै सलको डोरीमा झुन्डिएको अवस्थामा भेटिएको प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिए।
आज बिहान 7:30 बजे खबर प्राप्त हुन साथ यो काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 9 सिनामङ्गल स्थित होटल जन्मभूमि प्रालीको चौथो तल्लाको 120 नम्बर कोठामा भित्रबाट चुकुल लगाएको छ, बाहिरपट्टि रेलिङ छ, त्यो रेलिङमा एउटै सल बिचमा बेरेर दाहिने बायाँपट्टिबाट वर्ष 34 को रमेश माझी र वर्ष 29 को शर्मिला माझी झुन्डिएर मृत्यु भएको अवस्थामा फेला पर्छ प्रहरी जाँदाखेरि।
मृत भेटिएका दम्पति शनिबार मात्रै क्यानाडाबाट नेपाल आएको खुलेको छ। सन् 2022मा क्यानाडा गएका उनीहरू 2 वर्षपछि नेपाल फर्केको देखिएको छ। घटनामा संलग्न एक प्रहरी अनुसन्धान अधिकृतका अनुसार घटनास्थलबाट बरामद भएको पासपोर्टबाट समेत उक्त कुरा पुष्टि हुन्छ। घटनाको अनुसन्धान गर्न फरेन्सिक विज्ञ सहितको टोली घटनास्थल पुगेको थियो। अनुसन्धानका लागि प्रहरी वृत्त गौशाला, जिल्ला प्रहरी परिसर काठमाडौँ, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली पुगेको थियो। फरेन्सिक विज्ञ सहितको टोलीले अनुसन्धान गरेपछि मृतकहरूको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पुर्याइएको छ।
अब हेर्दाखेरि चाहिँ उहाँहरू 8 गते कतार एयरलाइन्स मार्फत नेपाल आएको देखिन्छ, साथमा बोर्डिङ पास छ होइन। र 2022मा क्यानाडा देशको भिसा प्राप्त गरेर सोही देश प्रस्थान गरेको पाइएको छ हालसम्मको इनिसियल प्रारम्भिक अनुसन्धानमा। र अहिले चाहिँ सम्पूर्ण अनुसन्धान कार्यहरू पुरा गरेर दुवैजनाको डेड बडी चाहिँ पोस्टमार्टमको लागि टिचिङ हस्पिटल पठाइएको छ।
सिनामङ्गलको प्रकाश सन्यास आश्रम जाने बाटो स्थित परशुराम आचार्यको 5 तले घर खोटाङको दिक्तेल रूपाकोट नगरपालिका 4 का रामजी कटुवालले भाडामा लिएर जन्मभूमि नामको होटल सञ्चालन गर्दै आएका थिए। होटलको रजिस्ट्रेसन बुकमा रमेश माझीको नाममा कोठा बुक भएको देखिन्छ। आफन्त आएपछि मात्रै शव उठाउने भनिए पनि होटल सञ्चालकको दबावमा प्रहरीले मृतकका आफन्त आइ नपुग्दै आइतबार दिउँसो करिब 1:30 बजे महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुर्याएको थियो। माझी दम्पति परिवार आइ नपुग्दै शव उठाउनुले पनि घटना शङ्कास्पद भएको देखिन्छ। यद्यपि अनुसन्धान प्रक्रिया चलिरहेकाले यसै भन्न सक्ने अवस्था भने छैन। घटनास्थल वरिपरि होटल सञ्चालकले केही युवाहरू खटाएर घटनाको भिडियो खिच्न र बोल्न समेत रोक लगाएका थिए। यसले घटनालाई झनै रहस्यमय बनाएको देखिन्छ। यद्यपि प्रहरी अनुसन्धान र पोस्टमार्टम रिपोर्टले घटनाको सत्य तथ्य बाहिर ल्याउने अपेक्षा गरिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सेनाका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मङ्सिर 16 गते देशभर 44 स्थानमा उपनिर्वाचन हुँदैछ। तर उपनिर्वाचनको केन्द्रमा भने संघीय राजधानी काठमाडौँको कीर्तिपुर नगरपालिका छ। गएको स्थानीय तहको निर्वाचनमा 2 स्वतन्त्र सहित 10 जना मेयरका प्रत्याशी रहेको कीर्तिपुर नगरपालिकामा यो पटक 20 जना उम्मेद्वार छन्। ठूला राजनीतिक दल आफ्नो विरासत जोगाउने रणनीति सहित चुनावी मैदानमा होमिँदा साना दल र स्वतन्त्र उम्मेद्वार ठूला दल पछार्दै चुनावी नतिजा आफ्नो पक्षमा पार्ने धाउन्नमा देखिन्छन्। एक रिपोर्ट।
मङ्सिर 16 गते देशभर स्थानीय तहका 44 स्थानमा उपनिर्वाचन हुँदैछ, तर देशको ध्यान संघीय राजधानी काठमाडौँको कीर्तिपुर नगरपालिकामा छ। शीर्ष राजनैतिक दलका हेभीवेट उम्मेद्वार र तिनै हेभीवेट उम्मेद्वारहरूलाई हराउँदै चुनाव जित्ने आशाका साथ चुनावी मैदानमा उत्रिएका झण्डै एक दर्जन स्वतन्त्र उम्मेद्वारका कारण कीर्तिपुर उपनिर्वाचनको इपिसेन्टर बनेको छ। ओडा र नगर प्रमुख पदमा उम्मेद्वारहरूको भिडले कीर्तिपुरको उपचुनाव थप रोचक बनेको छ। नगर प्रमुख पदमा 9 राजनैतिक दल र 11 स्वतन्त्र गरी 20 जना उम्मेद्वार भिड्दैछन्। ताजा जनमत परीक्षण मात्र नभई कीर्तिपुरको हार जितलाई राजनैतिक प्रतिष्ठा बनाएका ठूला दल र गत स्थानीय तहको निर्वाचनमा केही स्थानमा स्वतन्त्रको जबरजस्त उदयले हौसिएर स्वतन्त्र उम्मेद्वार बनेका उम्मेद्वारहरू बीच चुनावी भिडन्त हुँदैछ। यस्तो अवस्थामा को कति बलियो, कसको जनाधार कस्तो र मतदाता रिझाउने एजेन्डा कस्ता छन् त नजिकबाट यी पक्षहरूलाई निहाल्ने प्रयास गरौँ। सुरुवात गरौँ विरासत जोगाउनै पर्ने बाध्यतामा रहेको नेपाली काङ्ग्रेसबाट। काङ्ग्रेसले नगर सभापति कृष्णमान डंगोललाई मेयर पदका लागि चुनावी मैदानमा उतारेको छ। सत्तामा एमालेसँग गठबन्धन गरे पनि चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको काङ्ग्रेस स्वयंका लागि यहाँको निर्वाचन परीक्षा बनेको छ भने कृष्णमान डंगोलका लागि विरासत जोगाउनै पर्ने चुनौती छ। डंगोललाई जिताउन सांसद राजन केसी, महामन्त्री विश्वप्रकाश शर्माले कीर्तिपुरको कमान्ड सम्हालेका छन्।
2079मा एमालेलाई उछिन्दै काङ्ग्रेसलाई जित दिलाएका स्वर्गीय राजकुमार नकर्मी संगठनको मत भन्दा पनि आफ्नो व्यक्तिगत लोकप्रियताले चुनाव जित्न सफल भएका थिए। अहिले नकर्मी पत्नी सहित उनको समूह पार्टीसँग रुष्ट छन्। गत निर्वाचनमा क्लिन स्वीप गरेका वडामा नेतृत्वले सोचे अनुरूप काम नगर्दा मतदाता थप भड्किएका छन्। यसअघि जिताएर पठाएको नेतृत्वले सिन्को नभाँचेपछिको लेखाजोखा मतदाताले गर्ने नै छन्। डङ्गोल शिक्षा, स्वास्थ्य, रोजगारीको एजेन्डा बोकेर चुनावी मैदानमा छन्।
प्र्याक्टिकलमा विश्वास गर्छु, हेभी वेटकोमा विश्वास गर्दिनँ। र हामीले हाम्रा योभन्दा अगाडिका जनप्रतिनिधिहरूले, नेपाली काङ्ग्रेसबाट जितेका जनप्रतिनिधिहरूले गरेका विकासका थुप्रै कामहरू, जसमा यो विकास निर्माण म पनि संलग्न थिएँ। हाम्रो यो शिक्षा, स्वास्थ्य, रोजगारी भन्ने अहिलेको एजेन्डा छ। योभन्दा अगाडिका हाम्रा मेयर स्वर्गीय राजकुमार नकर्मीले जुन शिक्षा र स्वास्थ्यमा गर्नुभएको योगदान, त्यो नै हाम्रो काफी छ।
यस्तै अर्को सत्तारूढ दल नेकपा एमाले किर्तिपुरको उपनिर्वाचनलाई कति महत्व दिएको छ भन्ने कुरा उसले उठाएको उम्मेद्वारबाटै प्रष्ट हुन्छ। किर्तिपुरमा इलाम 2 को नजिर दोहोर्याउन एमाले सबै शक्ति प्रयोग गरिरहेको छ। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सांसद पदमा चुनावी प्रतिस्पर्धा गरिसकेका एमाले केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र मानन्धरलाई किर्तिपुरको मेयरमा उठाएको छ। अप्ठ्यारोमा सम्झिएको पार्टीका लागि मात्र नभई आफ्नै राजनैतिक भविष्य जोगाउन अग्नि परीक्षामा मानन्धर छन्। किर्तिपुरमा एमालेको संगठन काङ्ग्रेसको भन्दा कमजोर छ। एमालेको भन्दा काङ्ग्रेसको 1500 कार्यकर्ता बढी छन्, जसका कारण काङ्ग्रेस एमाले बीच नै मुख्य भिडन्त हुने अनुमानका बीच एमालेका उम्मेद्वार दबावमा रहन सक्ने देखिन्छ। यस्तै साना दल र स्वतन्त्र उम्मेद्वारबाट पनि मत जोगाउनु कम चुनौतीपूर्ण छैन। अर्को किर्तिपुरमा कम्युनिस्ट कम्युनिस्ट नै भिड्दैछन्। एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको आदेशमा आगोमा हाम फाल्न तयार भएका मानन्धर अघिल्लो पटक क्लिन स्वीप भएको एमालेको विरासत फर्काउने रणनीतिमा छन्। मतदाता रिझाउन घर दैलो प्रचारमा जुटेका उनले पनि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका एजेन्डालाई अघि सारेका छन्।
किर्तिपुरको लागि जति हितकारी एजेन्डाहरू छन्, अब त्यो किर्तिपुर नगरपालिकाको हाम्रो एजेन्डाको रूपमा हामी त्यसलाई समावेश गर्नेछौँ। अन्य पार्टीका साथीहरूले पनि जसरी किर्तिपुरलाई अगाडि बढाउनुको लागि जुन हितकारी एउटा एजेन्डाहरू छन्, त्यो नेकपा एमालेको एजेन्डा बन्नेछ।
यता प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई मेयर जिताएर नेकपा माओवादी केन्द्र किर्तिपुरमा इतिहास रच्ने दाउमा देखिन्छ। किर्तिपुरमा एमाले र काङ्ग्रेसले नेतृत्व गरिसकेकाले अब जित्ने पालो माओवादीकै भएको दावीसहित काङ्ग्रेस एमालेबाट सुशासन र विकास निर्माणको काम हुन नसक्ने भन्दै भ्रष्टाचार विरुद्धको अभियानलाई माओवादीले मूल मुद्दा बनाएको छ। यसैगरी गत निर्वाचनमा झण्डै 40% मत बटुलेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, माधव कुमार नेपालको एकीकृत समाजवादी पार्टी, पूर्व माओवादी घटकहरू समेतको बलमा चुनाव जित्ने माओवादी केन्द्रको दावी छ। माधव र रविले सहयोग गर्नेमा ढुक्क रहेको माओवादी केन्द्र स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई फकाउन लागि परेको बुझिएको छ। राजमान फकाउन प्रचण्डले कुलमान घिसिङलाई दूत बनाएको चर्चा चुलिएको छ। माओवादीले राजमानलाई सघाएमा वा राजमानले शिवशरणलाई सघाएमा नौलो हुने छैन। मतदान पूर्व नै रुकुम पूर्वमा वडाध्यक्षमा माओवादी उम्मेद्वार निर्विरोध निर्वाचित भएपछि हर्षित अध्यक्ष प्रचण्ड किर्तिपुरमा कसै गरी जित निकाल्ने दाउमा छन्। लामो राजनैतिक अनुभव बोकेका शिवशरण गठबन्धनको बल र आफ्नो व्यक्तिगत छविका कारण चुनाव जित्नेमा ढुक्क छन्।
त्रिवीमा हरेक फ्याकल्टीहरूमा हरेक ठाउँमा किर्तिपुरको प्रतिनिधित्व हुनु पर्यो भन्ने कुरा मैले त्यसलाई आवाज उठाउने भन्ने मैले सोचेको छु। किनभनेदेखि सबै ठाउँमा युनिभर्सिटीहरूमा स्थानीय प्रतिनिधित्व हुन्छ, तर टियुमा हाम्रो प्रतिनिधित्व केही पनि छैन।
शीर्ष राजनीतिक दलबाहेक किर्तिपुरको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वारको चर्चा पनि कम छैन। गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह, धनगढीमा गोपी हमाल र धरान उपमहानगरमा हर्क साम्पाङको जबरजस्त उदय र चुनाव जितेपछि पनि उनीहरूले गरेका प्रशंसनीय कामको छाप किर्तिपुरका मतदातामा समेत परेको छ। त्यही बलमा मतदाताको मन जितेर किर्तिपुरमा दलहरूको विरासत भत्काउँदै स्वतन्त्रको सूची बढाउने दाउमा झण्डै एक दर्जन स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्।
अबको मैले चाहिँ यो सांस्कृतिक सहर कल्चर सिटी बनाएपछि म दिनको चाहिँ 3000, नेपालमा अहिले चाहिँ 11 लाख जति विदेशी पर्यटक आउँछ, त्यसमा चाहिँ म किर्तिपुरकै कारणले अरू चाहिँ 10 लाखदेखि 11 लाख विदेशी पर्यटक थप्छु।
धरानका मेयर हर्क साम्पाङले समेत चुनावी अभियानलाई सघाउने भएपछि राजमान मानव भने थप हौसिएका छन्। उनलाई सघाउन केही दिनभित्रै साम्पाङ किर्तिपुर आउने भएका छन्। स्वतन्त्रतर्फ किर्तिपुरमा राजमान मानव, डाक्टर नवरथ कुमार बानिया, नरेश श्रेष्ठको चर्चा छ। राजमान र बानिया लामो समय एमालेमा रहेर राजनीति गरेका व्यक्ति हुन्। कवि कुमार महर्जन काङ्ग्रेस निकट रहेर राजनीति गरेका थिए। यस्तै नरेश श्रेष्ठ भने यसअघि नै स्वतन्त्र उम्मेद्वार बनेर वडा अध्यक्ष जितेका व्यक्ति हुन्। देशका विभिन्न स्थानमा स्वतन्त्रको लहर र आकर्षण देखिएको अवस्थामा यो उपनिर्वाचनमा पनि राजनैतिक दलका लागि स्वतन्त्र उम्मेद्वार भारी पर्न सक्ने आकलन भइरहेको छ, जसले गर्दा उनीहरूले राजनैतिक दलको भोट मात्र काट्छन् वा किर्तिपुरमा स्वतन्त्र मेयरको खाता नै खोल्छन्, त्यो भने चासोको विषय बनिरहेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निमेकी शेर्पा, किर्तिपुर, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूको कामको गतिलाई तीव्रता दिन सरकारवालासँग छलफल गर्नुभएको छ। आज सिंहदरबारमा प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको आयोजनाहरूसँग सम्बन्धित मन्त्री, सचिव र आयोजना प्रमुख लगायतसँग छलफल गर्नुभएको हो। छलफलमा विभिन्न 24वटा राष्ट्रिय गौरवका आयोजनाहरूको हालको अवस्था, वित्तीय तथा भौतिक प्रगति, विद्यमान समस्या र समाधानका उपायहरूको प्रस्तुतिकरण गरिएको छ। ती आयोजनाहरूमा स्रोत सुनिश्चितता, न्यून बजेट, जग्गा अधिग्रहण, रुख कटान, बाढी पहिरोका कारण सडकमा अवरोध, प्रक्रियागत झमेला, मुआब्जा विवाद, कानुनी मुआब्जा जस्ता समस्या देखिएका छन्। बैठकमा प्रधानमन्त्री ओलीले अहिलेको अवस्था सन्तोषजनक नभएकाले कामलाई गति दिने गरी कार्ययोजना बनाउन निर्देशन दिनुभएको छ। हालसम्म 80% प्रगति भएका आयोजनाहरूमा मेलम्ची खानेपानी आयोजना र पशुपति क्षेत्र विकास कोष रहेका छन् भने 50 देखि 80% सम्म सम्पन्न भएका आयोजनामा पुष्पलाल मध्य पहाडी राजमार्ग, हुलाकी लोकमार्ग, उत्तर दक्षिण कोशी करिडोर मार्ग, रानी जमरा कुलरिया सिंचाई आयोजना, भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना, लुम्बिनी विकास कोष आदि रहेका छन्। अन्य आयोजना 10 देखि 50% प्रगतिको स्थितिमा छन् भने 10% भन्दा कम काम भएका आयोजनाहरूमा बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल रहेका छन्। प्रश्न उठाउने र भिड्ने विरुद्ध आक्रामक देखिएको सरकार विपक्षी सकाउने बाटोमा अघि बढेको छ। त्यसैको मारमा केही अंश दुर्गा प्रसाईदेखि रवि लामिछानेसम्ममा देखिँदा कुलमान घिसिङ अर्को तारो बन्दैछन्। त्यसबाहेक अहिले सरकार विरुद्ध भिड्ने बालेन मात्रै देखिँदा अरू सबैलाई सरकारले साइजमा समेत ल्याइसकेका छन्। एक रिपोर्ट।
प्रश्न गर्ने र भिड्नेलाई जेलको हावा खुवाउने बाटोमा रहेको सरकार विभिन्न बहानामा विरोधीलाई लपेटिरहेको छ। त्यसको मारमा कहीँ कतै रवि लामिछानेदेखि दुर्गा प्रसाईसम्म पर्दा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह अर्को पात्र हुन्। अहिले विशेषतः एमाले र पुराना पार्टी विरुद्ध भिड्ने एकमात्र पात्रका रूपमा बालेन देखिएका छन्। सामाजिक सञ्जालमा राम्रो फलोवर भएका र काम गरेर देखाएका उनलाई यसअघि नै पक्राउको तयारी समेत भएको खुलासा डाक्टर सीके राउतले नै गरेका थिए। तर व्यापक जनसमर्थनका कारण तत्कालीन सरकारले त्यो आँट गर्न नसक्दा वर्तमान सरकारको समेत उनी आँखाको तारो नै बनिरहेका छन्। त्यसको अभ्यास एमाले यसअघिबाटै वडाध्यक्ष मार्फत सुरु गर्दा नदी किनाराको मापदण्डमा समेत अर्को रणनीतिक प्रहार गरेको थियो, जसले बालेन विरुद्ध काठमाडौँवासीकै एक तब्काले आन्दोलन थाल्दा त्यसमा समेत एमाले आशा देखेको छ। त्यसपछि फेरि महानगरले एमालेको जागरण सभाले फोहोर गरेको भन्दै 1 लाख जरिवाना गराउने भएपछि एमाले अझ आक्रामक बनेको छ। फलत उनलाई एमाले विरुद्ध परिचालितकै संज्ञा महासचिव शङ्कर पोखरेलले दिएका छन् भने जरिवाना नतिर्ने अडान एमाले लिएको छ। उक्त निर्णयबारेको पत्र बुझाउन महानगरको प्रहरी टोली आइतबार दिउँसो एमाले पार्टी कार्यालय च्यासल नै पुगेको थियो, जहाँ उक्त कार्य नगरेको भन्दै पत्र बुझ्न नमिल्ने जवाफ एमाले कार्यालय सचिवले दिएका थिए। यसको अर्थ सरकार विरुद्ध उभिएका एकमात्र पात्र बालेनसँग भिडेरै जाने मनस्थितिमा एमाले देखिन्छ।
को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ हैन। मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदाखेरि यस्तो तरिकाले चिठी बुझाउन आइँदैन, सामान्य तरिकाले चिठी बुझाउन आइन्छ। त्यो भएको हुनाले म यहाँहरूलाई के विनम्र आग्रह गर्दछु भनेदेखि जो आयोजक हो त्यो आयोजकलाई लगेर चिठी बुझाउनु होला र यो सामान्य प्रशासनिक कुरा पनि बुझ्नु होला भन्ने कुरो म आग्रह गर्न चाहन्छु।
हुन त बालेनमाथि पनि स्टन्ट नै गर्न थालेको केही आरोप समेत छन्। अवैध संरचना भत्काउन कसिने तर व्यवस्थापनमा ध्यान नदिने, बजेट नै खर्च गर्न नसकेकोदेखि सनकका भरमा निर्णय गर्ने गरेको आरोप उनीमाथि लाग्दै आएका छन्। त्यसबाहेक महानगरको कार्यपालिका नै राम्रोसँग चलाउन नसकेको आक्षेपका बीच उनीमाथि वैकल्पिक शक्तिको आशा गर्न नहुने तर्क गर्नेहरू समेत छन्। यसको उदाहरण यो उपनिर्वाचनमा उनले सङ्गठन निर्माणको प्रयास समेत नगरेको कार्यसम्मलाई लिइँदा उनको बाटो समाधान गर्ने भन्दा लोकप्रियता मात्रै भएको धेरैको विश्लेषण छ। जहाँ एमाले त उनलाई माओवादीले उचालेको आरोप नै लगाउँदा अरू पार्टीप्रति उनी किन नरम छन् भन्ने प्रश्न समेत उठेको छ। यद्यपि राजनीतिक विश्लेषकहरू भने यसलाई प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहारको उपज मान्छन्।
केपी ओलीको नेचर चाहिँ त्यो शक्ति नचिन्ने मात्रै होइन, त्यो सट्ट कुनै पायो भने देखाइहाल्ने, त्यो चाहिँ नि के भन्छ त्यसलाई भने एउटा पपुल्यारिटी पपुलिस्ट छ नि, त्यो त छ उहाँमा, अलिक बढी नै छ।
शक्ति नचिन्ने, त्यसैको ऊ हो, बाछिटा हो, कोही बेला बालेनसँग भिड्ने, कोही बेला दुर्गा प्रसाईसँग भिड्ने।
पक्का हो नि, पक्का हो नि। त्यसलाई चाहिँ नि एउटा पपुलिस्टको मिडियम बनाइदिने के त्यस्ता घटनाहरूलाई, त्यस्ता ठाउँलाई, त्यो छ नि त उहाँको त चाहिँ त्यो उहाँको क्यारेक्टर छ त्यो कहिले।
अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्षेत्राधिकार मिचेर समिति बनाउँदै कुलमान तह लगाउन सरकार लागि परेको छ। यसको अर्थ बालेन बच्नुलाई भने उनलाई फसाउन बाटो नभेटिएको रूपमा बुझ्न गाह्रो छैन। तर महानगरमै उनी घेराबन्दीमा पर्दा उपप्रमुख नेकपा एमालेकै सुनिता डङ्गोल छिन्। यसको अर्थ बिस्तारै घेराबन्दी गर्दै ल्याएको एमाले निल्नु न ओकल्नु बनेका उनीमाथि सधैँ चुप बस्ने आशा गर्न सकिने ठाउँ भने देखिँदैन। यसले बालेनलाई संयमित भएर काम गर्नुपर्ने दबाब बढ्दा उनले लिएको उल्टो बाटो आफैलाई भारी नपर्ला भन्न सकिँदैन।
अब बाँकी समाचार। उपत्यकाको फोहोर विसर्जन स्थल बञ्चरे डाँडाका बासिन्दाहरूले मङ्सिर 20 गतेदेखि फोहोर व्यवस्थापन गर्न नदिने चेतावनी दिएसँगै फोहोर मैला व्यवस्थापन उच्च स्तरीय समितिले सक्रियता देखाएको छ। फोहोर व्यवस्थापन वैज्ञानिक नभएको, जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने गरी दुर्गम फैलाइएको भन्दै बञ्चरे डाँडाका स्थानीयहरूले ज्ञापन पत्र बुझाउँदै सरकारले चासो नदिए फोहोर व्यवस्थापन गर्न नदिने चेतावनी दिएका थिए। आज सिंहदरबारमा बसेको फोहोर मैला व्यवस्थापन उच्च स्तरीय समिति र नगरपालिकाहरूले सक्रियता देखाएका हुन्। फोहोर मैला व्यवस्थापन उच्च स्तरीय समितिले वातावरणीय अध्ययनको सिफारिसको आधारमा प्रभावित क्षेत्र थप गर्दै आवश्यकताका आधारमा जग्गा अधिग्रहण गर्ने निर्णय गरेको छ।
र मानव बस्तीको बीचबाट फोहोर लिएर जाँदा दुर्गन्ध प्लस दुर्घटनाको पनि उत्तिकै सम्भावना भएको हुनाले शिवपुरीसँगको सिमाना भएर वैकल्पिक सडक मार्ग बनाउने, त्यो सडक मार्ग छोटो पनि हुन्छ र त्यो सडक मार्ग बनिसकेपछि फोहोर ओसार पसार गर्दा बस्ती भएर जानु पर्दैन भनेर त्यो सडक निर्माण गर्ने निर्णय गर्यौँ। र त्यो सडक निर्माण गर्न सबै नगरपालिकाहरू जसको फोहोर हामी त्यहाँ लिएर गइरहेका छौँ ती सबै नगरपालिकाले पनि कन्ट्रिब्युट गर्ने र सहरी विकास मन्त्रालयले पनि त्यसमा रकम राख्ने कुरा भएको छ। त्यो एउटा हामीले सडक निर्माणको कुरा गऱ्यौँ, अर्को त्यहाँको वातावरण प्रदूषण नहुने गरी फोहोर व्यवस्थापन गर्ने कुराहरू गऱ्यौँ।
यस्तै मन्त्रालयले फोहोर विसर्जनका लागि लैजाने क्रममा बाटोमा फोहोर खस्ने र दुर्घटनाको जोखिम बढेको भन्दै शिवपुरी हुँदै वैकल्पिक मार्ग सडक निर्माण गर्ने निर्णय गरेको छ। सरकारले सर्वसाधारणका लागि आजदेखि सशुल्क रूपमा धरहरा खुला गरेसँगै सर्वसाधारणको भिड बढेको छ। परीक्षणका रूपमा निशुल्क खुला गरिएको धरहरा आजदेखि शुल्क सहित सञ्चालनमा आएपछि धरहरा चढ्नेको भिड लागेको हो। सरकारले नेपाली सर्वसाधारणलाई 200, सार्क राष्ट्रका पर्यटकलाई 500 र सार्क बाहेकका विदेशी पर्यटकहरूलाई 1000 शुल्कसहित धरहरा खोलेको हो। धरहरा चढ्दा विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूले भने 50% छुट पाउनेछन्। सरकारले धरहरा व्यावसायिक रूपमा सञ्चालन गर्नु स्वागत योग्य भए पनि चढ्न लाग्ने शुल्क बढी भएको अधिकांश सर्वसाधारणको गुनासो छ।
गरे राम्रो छ होइन। यहाँ आउँदा नि राम्रो राम्रो गर्दै गए हुन्थ्यो, राम्रो भए हुन्थ्यो भन्ने हो नि हाम्रो होइन। मलाई त रमाइलो लागिरहेछ।
धेरै महँगो रेट राख्नुभयो जस्तो लाग्यो सबैको लागि होइन। कोही सक्नु होला कोही नसक्नु होला बिचरा होइन। त्यही भएर यो रेट चाहिँ अलिक कम गरिदिनु पर्यो स्टुडेन्टहरूको लागि पनि होइन। अझै छुट गरिदिनु भने सबैजना इच्छा भएका मान्छेहरू पनि आएर चढ्न सक्नुहुन्छ नि त यो।
2072 सालको भूकम्पमा भत्किएको धरहरा भन्दा पुनर्निर्माण गरिएको धरहरा अझ व्यवस्थित रहेको सर्वसाधारणको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारसँग निजी क्षेत्रले उठाएका नीतिगत र कानुनी सुधारका विषय समाधान गरिरहेको बताउनु भएको छ। आज 10औं राष्ट्रिय उद्योग दिवसको अवसरमा आयोजित कार्यक्रममा उद्योग मन्त्री भण्डारीले औद्योगिक नीतिहरू पुराना भइसकेको बताउनुभयो। उहाँले 2013 सालमा बनेका औद्योगिक नीतिका आधारमा काम गर्दा सार्थकता नभएको बताउनुभयो। सरकारले संघीयता अघिको ऐन र कानुनहरूलाई क्रमशः विस्थापित गर्ने योजनामा रहेको उहाँले बताउनुभयो।
हाम्रा नीति पुराना भइसके, 13 सालका नीतिहरूमा टेकेर आजको समाधान खोजिरहँदा त्यसले सार्थकता पाएन। त्यसैले त्यो राष्ट्रिय समाधान समितिको बैठकबाट हामीले सङ्घीयता पछिका जति पुराना ऐनहरू छन्, कानुनहरू छन्, तिनीहरूलाई क्रमशः विस्थापित गर्ने।
मन्त्री भण्डारीले कानुन बनाउने विषय संसद र संसदीय समितिको प्राथमिकतामा नपरेको बताउनु भएको छ।
अब पालो आर्थिक समाचारको। साना तथा मझौला व्यापारीहरूले सहकारी समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरेका छन्। काठमाडौँको न्यू रोड क्षेत्रमा व्यापार व्यवसाय गर्दै आएका उनीहरूले सहकारी क्षेत्रमा आएको संकटका कारण पनि आफूहरूको व्यवसाय फस्टाउन नसकेको प्रतिक्रिया दिएका छन्। घट्दो व्यापारको मारमा परेका उनीहरूले सहकारी समस्याले व्यापारीलाई झनै नकारात्मक असर परेको गुनासो गरेका छन्। एक रिपोर्ट। पछिल्लो केही समय यता सिंगो मुलुक नै सहकारी प्रकरणमा अल्झिरहेको अवस्थामा काठमाडौँको न्यू रोडका व्यापारीहरूले यो समस्या चाँडो समाधान गर्न माग गरेका छन्। सहकारी क्षेत्रमा आएको संकटका कारण व्यवसाय फस्टाउन नसकेको तथा होलसेल बजारमा ठूलो असर परेको उनीहरूको गुनासो छ। वैदेशिक रोजगारीमा जानेहरूको लर्कोले पनि व्यापार दिन प्रतिदिन घट्दै गइरहेको उनीहरूको तर्क छ। राष्ट्रिय व्यापार संघका उपाध्यक्ष वैकुण्ठ दाहालले सहकारीको समस्याले होलसेल बजारमा धेरै ठूलो नकारात्मक असर परेको गुनासो गरे। उनले सो समस्या समाधान गर्न र बैंक तथा वित्तीय संस्थाहरूलाई साना तथा मझौला व्यापार व्यवसायमा लोन प्रवाह गरिदिन पनि सरकारसँग माग गरे।
त्यो हो, अहिले यो सहकारीमा जसरी समस्या आयो नि, त्यसले गर्दाखेरिमा यो हाम्रो होलसेल व्यापारलाई चाहिँ धेरै असर गरेको छ। बैंकले पनि ठुल्ठुला व्यापारीहरूलाई चाहिँ सहज रूपमा लोन दिने होइन, अब अलि साना मझौला व्यापारीहरूलाई चाहिँ लोनको प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरिमा चाहिँ लोन हुन्छ हुन्छ भन्ने होइन, त्यसपछि प्रक्रिया अब अलि अन्तिम अन्तिम हुन लागेपछि ल तपाईँको यो फलानु डकुमेन्ट पुगेन भन्ने फिर्ता गरिदिने होइन, आदि इत्यादि समस्याहरू छ है। त्यो म के भन्न चाहन्छु भने यो बैंकरहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले ठुला र सानालाई भेदभाव नगरिकन होइन लोन पनि प्रवाह गर्नुहोस् होइन।
पुस्तक व्यापारीहरू पनि युवा पुस्ता +2 सकिएपछि विदेशिने क्रम बढेकाले व्यापार ठप्प भएको बताउँछन्। खाँडादेवी सेकेन्ड ह्यान्ड बुक सपका सञ्चालक आशिष खत्रीले गत वर्षको तुलनामा यस वर्ष पुस्तकको व्यापार 50% भन्दा बढी घटेको बताए। पढ्ने उमेरका युवाहरू विदेश जाने भएपछि व्यापार घट्ने कुरा स्वाभाविकै हुने उनको बुझाइ छ।
धेरै जस्तो युवाहरू चाहिँ अब +2 गर्ने बित्तिकै बाहिर जाने होड चलिरहेछ। अहिलेसम्म भन्ने हो भने चाहिँ अब हाम्रो स्कुल लेभल र अब कलेजको 11, 12सम्म त अब ठिकै ठिकै जस्तो छ, तैपनि सन्तोषजनक छैन। अब ब्याचलरमा भन्ने हो भने त अहिले ब्याचलरको त एकदमै जिरो नै छ। अब हाम्रो अहिले 25% बुक पनि अब नयाँ ल्याउँदाखेरि पनि 4-5 सेटभन्दा बढी बेच्न सकिरहेको छैनौँ।
जुत्ताको व्यापार गर्दै आएका व्यवसायीहरूले पनि जुत्ता लगाउने जनशक्ति बाहिर गएकाले आफूहरूको व्यापार नभएको बताएका छन्। जुत्ता लगाउने युवा उमेरका मानिसहरू विदेशमा रोजगारीका लागि जाने क्रम बढेकाले जुत्ताको व्यापार विगतको भन्दा 25% पनि हुन नसकेको दावा सुज एन्ड फेसन सेन्टरका सञ्चालक छावा सिरिङ लामाको अनुभव छ।
उनले बजारमा ग्राहकको नै अभाव देखिएको बताए।
अहिले तपाईँ चाहिँ यसरी तपाईँ माओवादीको पसलको ठाउँमा यसरी तपाईँ चाहिँ हामी खाली हात बस्ने ठाउँै होइन नि यो। तपाईँ चाहिँ पुरा अब चाहिँ प्याक हुने, रोड प्याक हुन्थ्यो, तपाईँ चाहिँ कस्टमरसँग बोल्नलाई चाहिँ अब फुर्सद हुँदैन थियो। अहिलेको अवस्थामा तपाईँको चाहिँ नि रिटेलभन्दा पनि होलसेल नाजुक भइसक्यो।
भूकम्प र कोभिड महामारीपछि आफूहरूको व्यापार खस्किँदै गएको नमुना फेसन कलेक्सनका नवराज गौतमले बताए। उनले सहकारीको बचत रकम फिर्ता नहुँदा पनि व्यवसाय चलाउन कठिन भएको उल्लेख गरे।
खै मन्दी भन्छन्, अब मन्दी अब के को मन्दी हो यो? अब भूकम्प लकडाउनदेखि नै यस्तै यस्तै छ। 10 दिन हो भिडभाड हुनेको, खासै त्यस्तो व्यापार चाहिँ खासै त्यस्तो छैन। पोहोर पोहोरको हिसाबमा त आदिन छ नि, मन्दीको कारण भन्छन् सबैजनाले, अब त्यही त हो नि। सामान अब महँगो पनि छ, अब बजारमा पैसा निस्किएको छैन भन्छन्, फाइनेन्सले पैसा दिएको छैन भन्छन्, राखेको डिपोजिट राखेको पैसा दिएको छैन भन्छन्, फिर्ता आएको छैन भन्छन्। अब हामी पनि अर्को ठाउँमा जाँदाखेरि हामीसँग पैसा हुँदैन, त्यही हो।
व्यापारीहरूका अनुसार देशभित्रै रोजगारी अभिवृद्धि गर्ने र सहकारी लगायतका वित्तीय संस्थाहरूलाई व्यवसाय मैत्री बनाउन सके मात्रै मुलुकमा व्यापार व्यवसाय फस्टाउने भएकाले यस काममा सरकारले विशेष ध्यान दिन आवश्यक रहेको छ। राष्ट्रिय व्यापार संघका उपाध्यक्ष दाहालले बैंकहरूले ठूला व्यापारीहरूलाई मात्र ऋण दिने भएकाले पनि आफूहरू मारमा परेको बताए। यस्तो अवस्थामा सरकारले आफूहरूको संरक्षण हुने गरी कानूनी व्यवस्था गर्नुपर्ने न्यू रोडका व्यापारीहरूको माग छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विकसित राष्ट्रले विकासशील राष्ट्रहरूलाई वार्षिक 300 बिलियन सहयोग रकम दिने सहमति भएको छ। अजरबैजानको बाकु सहरमा भएको कोप 29 सम्मेलनमा धनी राष्ट्रहरूले जलवायु परिवर्तनसँग जुझ्न गरिब देशहरूलाई सहयोग गर्न उक्त कोष स्थापना गर्ने सहमति गरेका हुन्। कोप 29 सम्मेलनमा भएको यो सहमतिले गरिब देशहरूलाई जलवायु परिवर्तनको प्रभावहरूसँग जुझ्न मद्दत पुर्याउने अपेक्षा गरिएको छ। यसअघि विकसित देशहरूले सन् 2020 सम्ममा वार्षिक 1 अर्ब डलर जलवायु कोष उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए। यद्यपि उक्त कोषको रकम उचित परिचालन नभएको भन्दै आलोचना हुँदै आएको छ। बाकु सम्मेलनमा कार्बन क्रेडिट खरिद बिक्री गर्ने विश्वव्यापी बजारका नियमहरूमा पनि सहमति भएको छ। यसैबीच जलवायु परिवर्तनसँग जुझ्न कोप सम्मेलनले ठोस निर्णय लिन नसकेको भन्दै चर्को आलोचना समेत भएको छ। रुस युक्रेन युद्ध चलेको 1000 दिनभन्दा धेरै भएको छ। यस अवधिमा दुवैतर्फ सयौंले ज्यान गुमाएका छन् भने अर्बौंको भौतिक क्षति भएको छ। युद्धको 1000 दिन पार गर्दै गर्दा रुसले नयाँ क्षेप्यास्त्र प्रक्षेपण गरेको छ। यसले विश्व झनै तरङ्गित बनेको छ। यता रुसलाई सहयोग गर्ने बाचा गरेको उत्तर कोरियाले परमाणु युद्धको खतरा तीव्र बढेको र यसको जिम्मेवार अमेरिका रहेको प्रतिक्रिया दिएको छ। यसले पनि परमाणु युद्धको तयारी भइरहेको आशंका हुन थालेको छ। एक रिपोर्ट।
रुसले युक्रेनमाथि हमला गरेको 1000 दिनभन्दा धेरै पुगिसकेको छ। यस अवधिमा दुवै पक्षले ठूलो मानवीय क्षति बेहोरिसकेका छन् भने अरबौं भौतिक क्षति समेत भएको छ। रुसी सेनाले युक्रेनमाथि 2022 फेब्रुअरी 24मा हमला गरेको थियो। आक्रमण सुरु गर्दा युक्रेनले लामो समय रुसी हमलाको प्रतिरोध गर्न सक्दैन भन्ने लागेको थियो, तर 3 वर्षदेखि युक्रेनी सेनाले रुसी आक्रमणको जवाब दिइरहेको छ। यति मात्रै होइन, युक्रेनी सेनाले रुसको कुर्स्क क्षेत्र नियन्त्रणमा समेत कायम गरेको छ, जुन दोस्रो विश्वयुद्धपछि रुसी जमिन कुनै देशले कब्जा गरेको यो पहिलो घटना हो। युक्रेनलाई अमेरिका सहित पश्चिमा देशबाट प्राप्त सहयोगले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका लागि टाउको दुखाइको विषय बनेको छ। तर पुटिनलाई होस्टेमा हैँसे गर्न यति बेला उत्तर कोरिया उभिएको छ। यसले पनि विश्व थप तरङ्गित भएको छ। अमेरिकाको नयाँ राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालका लागि आउँदै गर्दा युद्ध अन्त्य गर्ने बाचा गरे पनि वर्तमान राष्ट्रपति जो बाइडेन व्हाइट हाउसबाट बिदा हुँदै गर्दा युक्रेनलाई आगामी वर्षका लागि सहायता सुनिश्चित गर्ने योजनामा लागेका छन्। त्यसैले उनले युक्रेनका लागि सहयोग प्याकेजदेखि अमेरिकी हतियार प्रयोग गर्न समेत अनुमति दिएका छन्। यता रुस युक्रेन युद्धको 1000 दिन पुगेको अवसरमा रुसी राष्ट्रपति पुटिनले आफ्नो देशसँग दुश्मनी गर्ने विरुद्ध प्रयोग गर्न शक्तिशाली नयाँ क्षेप्यास्त्र तयारी अवस्थामा रहेको बताएका छन्। यस्तै उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले विश्वमा परमाणु युद्धको यति ठूलो खतरा यसअघि कहिले नदेखिएको बताएका छन्। यसले पनि विश्वलाई थप चकित बनाएको छ। विश्वमा परमाणु युद्धको खतरा तीव्र बढेको भन्दै उनले यसका लागि अमेरिकाको आक्रामक र शत्रुतापूर्ण नीति जिम्मेवार रहेको बताएका छन्। अमेरिकी नीति कहिले नबदलिने पनि उनले प्रश्न पारेका छन्। उत्तर कोरियाली सरकारी सञ्चार माध्यमका अनुसार किम जोङ उनले बिहिबार एक सैन्य प्रदर्शनलाई सम्बोधन गर्दै कोरियाली प्रायद्वीपमाथि युद्धमा सामेल पक्षले यसअघि कहिले यति खतरनाक टकराव सामना नगरेको बताए। उनले भने, यो सबैभन्दा विनाशकारी थर्मोन्युक्लियर युद्धमा परिणत हुन सक्छ। उत्तर कोरियाली सर्वोच्च नेता उनले अमेरिकासँग वार्तामा जति अगाडि जान सकिन्थ्यो त्यहाँसम्म उत्तर कोरिया गएको पनि प्रश्न पारेका छन्। रुस र उत्तर कोरिया बीच निकटता बढिरहेको समयमा उत्तर कोरियाली सर्वोच्च नेता उनले यस्तो प्रतिक्रिया जनाएका हुन्, जसलाई विश्व समुदायले अर्थपूर्ण रूपमा हेरेको देखिन्छ भने तत्काल युद्ध रोक्ने भन्दा थप चर्किने संकेतहरू देखा परिरहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। एसीसी अन्डर 19 पुरुष एसिया कप 2024 खेल्ने नेपाली टोली युवाको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले हेमन्त धामीको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। क्यानले हालै सम्पन्न भारतको कर्नाटक अन्डर 19 सँगको 5 खेलको सिरिजको प्रदर्शनको आधारमा अन्तिम टोली घोषणा गरेको हो। सो सिरिज नेपालले 3-2 ले आफ्नो पक्षमा पारेको थियो। सिरिजका लागि घोषित 18 सदस्यीय टोलीबाट दिलशाह अली, राजेश यादव र दयानन्द मण्डलले टिममा स्थान बनाउन सकेनन्। पूर्व राष्ट्रिय क्रिकेटर शक्ति गौचनको प्रशिक्षण र धीरेन्द्र चन्दको सहायक प्रशिक्षणमा नेपाली युवा टोलीको कप्तानी हेमन्त धामीले गर्नेछन्। उपकप्तानी जिम्मेवारी अर्जुन कुमारलाई दिइएको छ। टिममा आकाश त्रिपाठी, उत्तम थापा, मयन यादव, नरेन साउद, युनिस विक्रम सिंह ठकुरी, नरेन भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विक, विपिन महतो, अपराजित पौडेल, अभिषेक तिवारी र रञ्जित कुँवरले स्थान बनाएका छन्। अन्डर 19 एसिया कप मङ्सिर 14 गतेदेखि 23 गतेसम्म युएईमा आयोजना हुँदैछ। एसियाका 8 देशले सहभागिता जनाउने प्रतियोगितामा नेपाल रहेको समूह बीमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान रहेका छन्। समूह एमा भारत, पाकिस्तान, जापान र युएई रहेका छन्। नेपालले आफ्नो पहिलो खेलमा मङ्सिर 14 गते श्रीलङ्कासँग खेल्ने भएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। रासोपा सभापति लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अनुमति। काठमाडौँ र चितवनमा पनि बयान लिने तयारी। दुर्गा प्रसाई पक्राउको कारण पेश गर्न सर्वोच्चको आदेश।
अन्यलमा रहेका राष्ट्रिय गौरवका आयोजनामा सरकारको चासो, कामलाई तीव्रता दिने गरी कार्यान्वयन कार्ययोजना बनाउन प्रधानमन्त्रीको निर्देशन, समस्या समाधानमै झमेला।
काठमाडौँको फोहोर व्यवस्थापन गर्न नसकेकोमा सहरी विकास मन्त्रीको असन्तुष्टि। महानगर प्रमुख बालेन बैठकमै गएनन्। बञ्चरे डाँडामा फोहोर लैजान छुट्टै सडक निर्माण हुने।
जलवायु परिवर्तनसँग जुझ्न कोप सम्मेलनले ठोस निर्णय लिन नसकेको भन्दै आलोचना। विकसित राष्ट्रले विकासशील राष्ट्रलाई वार्षिक 300 बिलियन सहयोग गर्ने सहमति।
र युएईमा हुने अन्डर 19 पुरुष एसिया कप खेल्ने नेपाली युवा टोलीको घोषणा। कप्तानीको जिम्मा हेमन्त धामीलाई। नेपालले आफ्नो पहिलो खेल श्रीलङ्कासँग खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।